भाइ आमाले धेरै भेट्न खोज्नु भएको छ, अन्तिम इच्छा छ उहाँको भेट्ने, त्यस्तो केही पनि होइन। तिमीलाई भेट्न पाएदेखि मेरो पनि मनको शान्ति हुन्थ्यो, मेरो आमाको पनि आत्माले शान्ति पाउँथ्यो। मर्ने बेलामा अन्तिमचोटि एकचोटि भेट सम्पर्क गर्न सक्छौ तिमी हामीलाई।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। विगत 1.5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो भाइ बुहारी खोज्न उहाँ अहिले हाम्रो अफिससम्म आउनु भएको छ, काठमाडौँ भक्तपुरदेखि। उहाँ भन्दै हुनुहुन्छ, मेरा भाइ बुहारीहरू सम्पर्कविहीन छन्, कहाँ छन्, के गर्दैछन्, केही हत्तो पत्तो छैन, 1.5 वर्ष बित्यो, केही खबर आएन, कतै उनीहरू सम्पर्कमा आउँछन् कि हजुरहरूले खोजिदिनु पर्यो भनेर अहिले आफ्नो भाइ बुहारी खोज्न उहाँ आदरणीय दिदी चितवन भरतपुर हाम्रो अफिसमा आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर। हजुर, मेरो नाम अनिता गिरी हो।
अनिता गिरी।
हजुर, म भक्तपुर बस्छु।
घर कहाँ हजुरहरूको? भक्तपुर।
हजुर।
हजुरको घर भक्तपुरै हो?
हजुर, घर पनि मेरो अब माइती पनि भनौँ न, म अहिले आमासँग बस्छु, मेरो माइती घर त्यही नै हो, स्थायी त्यही नै हो।
घरै भनौँ न। आमा ए, कुन ठाउँ भक्तपुर?
हजुर, भक्तपुर सूर्यविनायक साथ हो सर।
सूर्य विनायक साथ।
हजुर, सुभाष गिरी।
हजुरको भाइको नाम के थियो? सुभाष गिरी।
हजुर, बुहारीको नाम अन्जु पराजुली।
बुहारीको नाम? अन्जु पराजुली। कसरी सम्पर्क विहीन हुनुभयो उहाँहरू?
उहाँहरू चाहिँ भूकम्पको समयमा 72 सालतिर इन्डिया जानुभयो। इन्डिया गएपछि पहिला सुरु सुरुमा राम्रै कुराकानी हुन्थ्यो, फोन सम्पर्कमा हुन्थ्यो। अहिले 1 वर्ष 1.5 वर्ष जति भयो उहाँहरू एकदम सम्पर्कविहीन हुनुभएको छ। मैले पुराना नम्बरहरूमा म्यासेजहरू कल गर्दाखेरि उहाँहरूसित सम्पर्क हुन सकेको छैन। अनि त्यस कारणले अब हामीले धेरै खोजी गरिरहेछौँ, धेरै उहाँहरूलाई कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर साथीहरू मार्फत धेरै खोजी गऱ्यौँ, तर भेटाउन सकेनौँ। त्यस पछाडि मेरो आमाको अब ज्येष्ठ नागरिक हुनुभयो, भरे भोलिको अवस्था छ, मर्ने बेलामा एकचोटि छोरालाई भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने अन्तिम इच्छा छ उहाँको। धेरै धेरै रुनुहुन्छ, कमजोरी अवस्थामा हुनुहुन्छ।
कति वर्षको आमा हुनुहुन्छ?
हजुर, 75 वर्ष भइसक्नु।
आमाको नाम के हो?
उजेली गिरी। हजुर।
उजेली गिरी। बुवा हुनुहुन्छ?
हजुर, बुवा बितिसक्नु भयो, बुवाको बलराम गिरी।
बुवाको नाम के थियो?
हजुर, अरू दाजुभाइ दिजु चाहिँ आफ्नो घरमा हुनुहुन्छ, आफ्नो घर व्यवस्था गरेर बस्नु भएको छ।
अरू दाजुभाइ दिदीबहिनी तपाईँहरू
हजुर,
केही भन्न चाहनुहुन्छ भाइ बुहारीलाई?
म भन्न चाहन्छु कि भाइ आमाले मैले तिमीलाई कति तिम्रो पुरानो नम्बरहरूमा म्यासेज गरेँ, भिडियो गरेँ, धेरै भेट्न खोज्नु भएको छ, अन्तिम इच्छा छ उहाँको भेट्ने, त्यस्तो केही पनि होइन। तिमीलाई भेट्न पाएदेखि मेरो पनि मनको शान्ति हुन्थ्यो, मेरो आमाको पनि आत्माले शान्ति पाउँथ्यो। मर्ने बेलामा अन्तिमचोटि एकचोटि भेट सम्पर्क गर्न सक्छौ तिमी हामीलाई, मेरो नम्बर तिमीलाई थाहा छ होइन, तिमी जहाँ भए पनि यो संसारमा तिमी छौ भन्ने हामीलाई छ, तर कहाँ छौ के छौ भन्ने मलाई थाहा छैन। एकचोटि सम्पर्क गर, आमालाई एकचोटि कुरा गर, आमे सामने आऊ, त्यति मात्रै आमाको इच्छा अन्तिम इच्छा पुरा गरिदेऊ। मेरो भन्नु यति नै हो। मलाई पनि भेट्न मन छ, बुहारीलाई पनि म त्यही भन्छु होइन। अहिलेसम्म हाम्रो सम्बन्ध भनेको त्यस्तो नराम्रो केही पनि भएको छैन। त्यही भएर भाइ बुहारी दुवैजनाले चाहिँ एकचोटि आमालाई सम्पर्क गर्नुहोस्, भेट्नुहोस् भन्न चाहन्छु म यो। हजुर।
एकदमै आज एउटा परिवार चिन्तामा छ। जन्म दिने आमा 75 वर्षको पुग्नुभयो, बिरामी हुनुहुन्छ, अन्तिमचोटि सन्तान भेट्ने चाहना छ। म आग्रह गर्न चाहन्छु आदरणीय दाई भाउजूहरू, तपाईँहरू एउटा परिवार, सर म्याम, हजुरहरू सम्पर्कमा आइदिनुहोस्। यदि कहीँ गएर बस्नु भएको छ भने सम्पर्कविहीन नभइदिनुहोस्। आइहाल्नै पर्छ भन्ने छैन। म यहाँ छु, यस्तो अवस्थामा छु भनिदिँदा पनि धेरै सहज हुन्थ्यो। तपाईँहरू जस्तो बुझ्ने मान्छे, जान्ने मान्छे, परिवारले आशा गरेको मान्छे, दिदीबहिनीको भविष्य, आज बा आमाको सपना, तपाईँहरू यसरी सम्पर्कविहीन हुनु चाहिँ राम्रो भएन। यदि कहीँ अप्ठ्यारो परेर हो या के हो त्यो त भगवान् जानु। यदि कुनै समस्यामा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। कसरी हुन्छ हजुरहरू सम्पर्कमा आइदिनुहोस्। आज तपाईँहरूलाई खोज्न दिदी उहाँदेखि सूर्य विनायक भक्तपुरदेखि आउनु भएको छ। आफ्नो भाइप्रतिको प्रेम छ, आफ्नो बुहारीप्रतिको प्रेम छ, भेटिने आशा छ, आफ्नो पनि पीडा छ उहाँलाई, व्यक्तिगत रूपमा आफै चिन्तामा हुनुहुन्छ, तर पनि आफ्ना मान्छेहरू भेटिए धेरै खुसी मिल्थ्यो कि भन्ने आशा छ। त्यस कारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। देख्नुहुने यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने भनिदिनुहोस्। 72 सालको भूकम्पपछि उहाँहरू इन्डिया जानुभयो र उतैबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, खोज्ने क्रममा कहीँ कतैबाट अत्तो पत्तो छैन। विगत 1.5 वर्षदेखि त सम्पूर्णै सम्पर्कविहीन हुनुहुन्छ। त्यस कारण यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।